अब चाहिँ तपाईँको लागि दोस्रो पल्ट हामी भेटिरहेछौँ डिस्कस गर्नको लागि। र रिसेन्टली मैले गरिरहेको एपिसोडहरू पनि यो माओवादीको द्वन्द्वकालीनको बेलाको स्टोरीहरू मैले कभर गरिरहेको छु, अलिकति हेरिरहेको छु। सो यही गरिराख्दाखेरि तपाईँसँग पनि मलाई बुझ्न मन लागेको र आजको टपिक हामीहरूको भनेको चाहिँ सिभिलियनहरूको पर्सपेक्टिभबाट चाहिँ के भएको थियो र किनभने चाहिँ एक्सपिरियन्स सबैको डिफ्रेन्ट होला होइन। त्यो कन्फ्लिक्ट कहिलेदेखि सुरु भयो, कहिले सुरु भयो, के भयो, त्यो टर्न अफ इभेन्ट्स भन्दा पनि त्यहाँको अराउन्डको गाउँ गाउँमा सिटिजन्सहरू, सिभिलियन्सहरूले चाहिँ कहिले एक्सपिरियन्स गरे र के एक्सपिरियन्स गरे, यो कुरा गर्दाखेरि हामीले कहाँबाट सुरु गर्नुपर्छ होला? फर्स्ट एक्सपिरियन्स सिटिजनहरूले फिल गरेको के होला?
हजुर, 2052 सालतिर, 2050 सालतिर खासमा त्यति बेला चाहिँ माओवादीले अब यो नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भनेर उनीहरूको एउटा यो युद्धको खाका तयार गरिरहेको अवस्था थियो। तर त्यति बेला चाहिँ त्यो गरिरहँदा पनि 2052 सालतिर चाहिँ के भयो भने 2052 सालतिर यो रुकुम रोल्पाको होलेरी र रुकुमको आठबिसकोट र सिन्धुलीबाट माओवादीले चाहिँ पहिलोचोटि बन्दुक पड्काएर त्यहाँ प्रहरी चौकी आक्रमण गरेपछि माओवादीको द्वन्द्वको औपचारिक रूपमा सुरु भयो। र त्यसपछि चाहिँ रोल्पा रुकुमका गाउँहरूमा विशेष गरी एकदमै धेरै माओवादीले जुन साङ्केतिक रूपमा द्वन्द्व भएको सुरुवात गरिसकेपछि, घोषणा गरिसकेपछि चाहिँ एकदमै धेरै गाउँमा चाहिँ राज्य पक्षका बाट पनि एकदम धेरै सुरक्षाका फौजहरू जाने, धरपकडहरू गर्ने नागरिकहरूलाई चाहिँ त्यो भयो भने अर्कोतिर चाहिँ माओवादीले पनि गाउँ गाउँमा छिरेर अब चाहिँ मान्छेहरूलाई चाहिँ यो युद्धतिर समावेश गराउने, मान्छेहरूलाई एकदमै यो इङ्गेज युद्धमा लड्नलाई इङ्गेज गराउने भन्ने खालको चाहिँ त्यसपछि 52 सालदेखि अलिक बढी सुरु हुन थाल्यो। त्यसपछि चाहिँ घटनाक्रमहरू जुन 52 सालपछि फागुन 1 गते माओवादीले द्वन्द्व सुरु गरिसकेपछि चाहिँ विभिन्न गाउँहरूमा अब राज्य पक्षहरूबाट पनि त्यत्तिकै अब 52 सालदेखि नै रोमी अपरेसन भनेर थबाङमा खास सुरु भएको थियो त्यो बेला रोल्पालाई। त्यसपछि चाहिँ सेनाहरू चाहिँ, सरी सेना होइन, त्यति बेला प्रहरीहरू चाहिँ परिचालन भए गाउँ गाउँमा। अनि के भयो भन्दा थबाङमा विशेष गरी जहाँबाट द्वन्द्व सुरु भएको थियो त्यो गाउँ जहाँ चाहिँ युद्धको खाका भयो, त्यो गाउँहरूमा चाहिँ मान्छे राज्य पक्षका विशेष गरी प्रहरीहरू पुगेर त्यो गाउँहरूमा चाहिँ एकदम धेरै मान्छेहरूलाई ज्यादती गर्ने, माओवादी भनेर चाहिँ दबाउनु खोज्ने खालको जुन सुरुवात गरियो र उनीहरूका गाई बाख्राहरू चाहिँ खोरहरू भत्काइदिने, गाई बाख्राहरू काटेर खाइदिने भयो। र त्यसपछि चाहिँ त्यो भइसकेपछि अनि महिलाहरूलाई पनि जथाभावी बलात्कारहरू गर्ने त्यो राज्य पक्षका सिपाहीहरूबाट त्यो भयो। त्यसपछि चाहिँ त्यहाँका मान्छेहरू कुद्र भयो, यो राज्यले चाहिँ हामीमाथि दमन गर्न खोज्यो, हामीले एक त उनीहरू त्यसै नै थबाङको ऐतिहासिक पृष्ठभूमि फेरि जहिले पनि राज्यले हामीमाथि दमन गर्यो, राज्यले हामीलाई चाहिँ अधिकार दिएन भन्ने खालको त्यो खालको एउटा उसको विद्रोही मानसिकता मनोविज्ञान भएको गाउँ हो। त्यसमाथि त्यो घटना भइसकेपछि चाहिँ अनि 2052 सालपछि विभिन्न खालका अनि मान्छेहरू चाहिँ यो राज्यले हामीलाई अझ दमन गर्न खोज्यो हामीमाथि भनेर त्यसरी माओवादी द्वन्द्वमा मान्छेहरू इङ्गेज हुने क्रम चाहिँ सुरुवात भयो।
म अलिकति सोधौँ है, त्योभन्दा अगाडिको कुरा सोधौँ, जस्तो कि पहिलो पुलिस स्टेसनमा अट्याक हुनु, पुलिस चौकीमा अट्याक हुनुभन्दा अगाडि त्यहाँ अट्याक गर्नको लागि पनि त मान्छेहरू त चाहियो होला, माओवादीहरूले त आफ्नो केही न केही त गरिरहेको थिए होला होइन, आफ्नो हिसाबले ट्रुपहरू तयार गर्ने भन्ने कि अनअफिसियली मान्छेहरू जम्मा गर्ने एउटा कजको लागि। त्यो फर्स्ट अट्याकभन्दा अगाडिको सिनेरियो के थियो? किनभने चाहिँ त्यो अट्याकपछि एउटा एक्सपिरियन्स गाउँको मान्छेहरूले एक्सपिरियन्स गर्नुभन्दा अगाडि केही न केही त समथिङ केही आउनेवाला छ या केही हुनेवाला छ जस्तो केही न केही त फिलिङ भयो होला, प्रिपरेसन त थियो होला त्यहाँतिर, या भन्छ केही न केही त्यहाँको माहौल कस्तो थियो मैले बुझ्न खोजेको कि।
त्यो बेला चाहिँ 2050 सालदेखि जब माओवादीहरूले यो रुकुम र रोल्पालाई लाल किल्ला बनाउने भन्ने थियो, लाल किल्ला लाल क्षेत्र भन्ने त्यति बेलाको यो चाहिँ आधार इलाका भन्ने बनाइसकेपछि माओवादीहरूले विभिन्न खालका त्यो सिज अभियान भनेर त्यो बेला चाहिँ यो राजनीतिक चेतना मान्छेको ती गाउँहरूमा चाहिँ गएर चेतनामा बारुद भर्ने कामहरू गरिरहेका थिए। गाउँ गाउँमा जाने अनि नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने खालका चाहिँ त्यो बेला चाहिँ भएको थियो। मान्छेहरू जस्ट यति एकदम धेरै त्यति बेला भनौँ न एकदम जातीय छुवाछुत एकदमै चर्को अवस्थामा थियो होइन। दलितहरूलाई मन्दिरमा रोक लगाइएको बेला थियो।
अनि यति धेरै उत्पीडन थियो कि त्यहाँ कमैया कमलरीहरू पनि प्रथा व्याप्त थियो कि त्यो बेला। अनि त्यस्तो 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 भएको बेला माओवादी चाहिँ ती मान्छेहरू ती समुदायहरूमा पुगेर हामीले चाहिँ यो थिचोमिचो चाहिँ अन्त्य गर्नुपर्छ, हामीले नयाँ क्रान्ति गर्नुपर्छ अनि यो सबै वर्गीय विभेदहरू अन्त्य गर्नुपर्छ भन्ने थियो। किसानहरूले कमैया जसले चाहिँ भनौँ न तपाईँको के भन्दा हिजो किसान जो थारूहरू थिए, थारू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ उहाँहरूमाथि जमिनदारी प्रथा थियो कि त्यो बेला चाहिँ गाउँका किसानहरूलाई त्यहाँका थारू समुदायले कमैया बनाएर राखेको अवस्था थियो। जिन्दगीभर खेत जोत्ने तर आफ्नो नाममा खेत पनि केही नहुने। अनि माओवादीहरूले चाहिँ त्यस्तै खालका नाराहरू, यो खेत कसको जोत्नेको भन्ने त्यस्ता नाराहरू लिएर चाहिँ त्यो ऊ हुनुभन्दा अगाडि, त्यो विद्रोह जुन सुरुवात हुनुभन्दा अगाडि नै ती मान्छेहरूले त्यो समुदायहरूमा जहाँ चाहिँ जो थिचोमिचोमा छन्, दलित बस्तीहरूमा पुगेर ती गाउँहरूमा पुगेर जहाँ चाहिँ राज्यको उपस्थिति उनीहरूले शून्य उपस्थिति अनुभूति गरिरहेका थिए होइन, जहाँ राज्य छ कि छैन भन्ने थियो, विकासहरू एकदमै पछाडिको अवस्था थियो, त्यो गाउँमा पुगेर चाहिँ माओवादीहरूले उनीहरूको चेतनामा बारुद भरेको भन्ने उनीहरूकै भाषामा भन्दा।
र दमनको कुरा गर्दाखेरि गाउँमा पहिला कस्तो स्थिति थियो राज्यबाट दमन भनेर भन्दाखेरि छुवाछुतको कुरा भयो होइन, तपाईँले फार्मर्सहरूको पनि कुरा भन्नुभयो, अरू कस्तो काइन्ड अफ दमनहरू भएको थियो सो that त्यसको कारणले गरेर एउटा हुन्छ नि एउटा बदला लिनुपर्छ अर यो यसको अगेन्स्टमा बोल्नुपर्छ भन्ने फिलिङ, किनभने अलरेडी आइसकेको थियो, यो त माओवादीले गएर नयाँ मात्रै हालिदिएको त होइन होला, केही न केही त थियो, के कारणले गर्दाखेरि त्यो बढेको थियो?
एउटा चाहिँ त्यहाँको सामाजिक अवस्था नै कस्तो थियो भन्दा हिजो जुन मैले अघि भने कमैया कमलरी बस्ने, तपाईँले एउटा थारू समुदायको तपाईँले हिजो कुनै एउटा सानो ऋण लिनुभएको थियो, त्यसको ऋण तपाईँले जमिनदारको लागि तिर्न जिन्दगीभर उसको घरमा कमैया बस्नुपर्ने अवस्था थियो होइन। अनि उसको छोरीलाई चाहिँ हरेक माघीमा चाहिँ एउटा जमिनदारको घरमा पठाउनु पर्ने अवस्था थियो, सानैमा बालिकाहरूलाई त्यहाँ पठाइन्थ्यो होइन, त्यो खालको। अनि जिन्दगीभर चाहिँ त्यो जमिनदारको खेत जोत्यो तर आफ्नो केही पनि नहुने होइन, एउटा त्यो खालको थियो। अर्को जातीय छुवाछुत पनि एकदमै चर्को थियो त्यो बेला चाहिँ। अनि यस्ता यस्ता कुरा जुन सामाजिक विभेदहरू थिए नि, त्यो यस्ता खालको कुराहरूले चाहिँ त्यहाँको मान्छेहरूलाई पहिले नैदेखि नै एक खालको यो परिवर्तन हुनुपर्छ भन्ने खालको एउटा परिवर्तनको जुवार मान्छेले एउटा विद्रोहको जुवार खोजिरहेको थियो। अनि भयो के भन्दा ठ्याक्क अघि हामी अघि पनि कुरा गऱ्यौँ, यो माओवादीले चाहिँ त्यही जुन उनीहरूको जुन भित्र दबिएको कुराहरू थियो, उनीहरू बोल्नुपर्छ, आफ्नो अधिकारका लागि बोल्नुपर्छ, लड्नुपर्छ भन्ने जुन मान्छेहरूले अन्यायको जुन महसुस गरिरहेको थियो नि, त्यो कुरा चाहिँ माओवादीले चाहिँ बोल्नुपर्छ, आफ्नो अधिकारका लागि लड्नुपर्छ, क्रान्ति गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ, यो सबै यो थिचोमिचो छ, यो वर्गीय विभेद छ, यी सबै खालको विभेदहरू अन्त्य गरिनुपर्छ भनेर माओवादीले उनीहरूको मस्तिष्कमा यस्ता कुराहरू चाहिँ कहिले गीत गाएर, जनवादी गीतहरू गाएर, कहिले उ गरेर भयो। अनि अर्को चाहिँ माओवादी किन यति ठुलो सङ्ख्यामा यो विद्रोह फैलियो भन्ने कुरा छ। त्यसमा चाहिँ अघि जुन यो जसरी गरी माओवादीले अभियान चलाइरहेको थियो गाउँहरूमा, यो हामीले परिवर्तन गर्नुपर्छ, लड्नुपर्छ, युद्ध गर्नुपर्छ भनिरहँदा चाहिँ राज्य पक्षले दबाउन खोज्दा त्यति बेला जुन सुरक्षाकर्मीहरू खटाइयो, रोमियो अपरेसन विशेष गरी, त्यो रोमियो अपरेसनपछि यति धेरै गाउँमा सुरक्षा फौजबाट चाहिँ माओवादीले दबाउने नाममा यति धेरै भयो कि जथाभावी मान्छेहरूलाई चाहिँ दुःख दिने, कुटपिट गर्ने, याचना दिने गाउँका मान्छेहरूलाई, त्यसले चाहिँ झन् मान्छेले विद्रोही बनायो। अनि राज्यले हामीले झन् अझ बढी दमन गर्न खोजिरहेको छ भनेर मान्छेहरू एकपछि गर्दै बरु योभन्दा त माओवादी नै युद्धमै लाग्नुपर्छ, क्रान्ति गर्नुपर्छ, यो राज्य विरुद्ध हामी लड्नुपर्छ भन्ने खालको त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ अलि बढी इङ्गेज गरायो त्यतातिर।
सो त्यसपछि जुन अट्याक भयो, अट्याक भइसकेपछि राज्यपक्षबाट पनि मान्छेहरू खोज्दै आउन थाले, अनि त्यसपछि गाउँमा जुन एक्टिभिटीहरू भयो त्यसपछि यो कसरी बढ्दै गयो, त्यहाँतिरको अरू सिचुएसनहरू कस्तो थियो?
राज्य पक्षले एकातिर क्रान्तिको सपना पनि थियो। अघि हामी जुन मान्छेलाई चाहिँ दुईवटा कुराले, एउटा चाहिँ यो राज्यले गरेको दमनकारी, विभेदकारी, हामीले हामी राज्य भएको अनुभूति हामीलाई भएन भन्ने खालको रुकुम रोल्पाका गाउँहरूमा, ती दुर्गम गाउँहरूमा चाहिँ त्यहाँका मगर समुदायहरूमा अनि हिजोदेखि नै राज्यको उपस्थिति हामीलाई भएन भन्ने खालको त्यो एकातिर थियो, त्यो विद्रोहको चाहिँ। अर्कोतिर क्रान्तिको सपना जुन देखाइयो त्यसले चाहिँ मान्छेहरूलाई सबैभन्दा बढी इङ्गेज गरायो कि यसरी चाहिँ हुँदैन, हामी जो हाम्रो अवस्था नै यही हुने भयो, हामीले यो थिचोमिचो सधैँ सहनुपर्ने भयो, यो के अरे जातीय छुवाछुत यस्तै चर्को हुने भयो, यो चाहिँ मुक्तिको लागि चाहिँ मान्छेले एउटा मुक्तिको खोजी, योबाट त सधैँ अँध्यारो मुनि भयो हामी, यो अन्याय कहिलेसम्म भन्ने त्यो खापले चाहिँ दुईवटा कुराले चाहिँ मान्छेलाई इङ्गेज बढी चाहिँ युद्धप्रति आकर्षित गरायो भनौँ न।
किनभने चाहिँ यो जुन एउटा हिसाबले इङ्गेजमेन्ट भन्ने कन्फ्लिक्ट जुन थियो, यसमा त दुवै साइडबाट नै एरर्सहरू त भएको छ, म्यासिभली नै एरर्स भएको छ। बिचमा को पऱ्यो भनेपछि त गाउँको मान्छेहरू, सिभिलियनहरू नै परे। भनेपछि दुवै साइडबाट के कस्तो सिचुएसन थियो, के कस्तो भनौँ इस्युजहरू सुरु भयो?